बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। एसएलसी परीक्षा प्रणालीको 83 वर्षीय यात्राले गत वर्षदेखि फरक मोड लिएको छ। अर्थात् एसएलसी को ठाउँ एसईई ले लिएको छ र सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई को परीक्षा गत चैत्र 8 गतेबाट सुरु भएको छ। पास भन्दा फेल हुने प्रतिशत बढी हुने एसएलसी परीक्षा सरकारका लागि निकै अवगालको विषय बनेको थियो। धेरै विद्यार्थीहरू फेल हुने यो परीक्षा प्रणालीलाई शिक्षा नियोजन नीतिको रूपमा पनि व्याख्या गरियो। विद्यार्थीहरू अधिक संख्यामा फेल भएको परीक्षा परिणाम सार्वजनिक हुँदा समग्र शिक्षा क्षेत्रप्रति बारम्बार प्रश्न उठिरह्यो। अन्ततः सरकारले कुनै पनि परीक्षामा सामेल कोही पनि फेल नहुने अवधारणा सहित 2073 सालबाट लेटर ग्रेडिङमा आधारित एसईई परीक्षा प्रणाली अवलम्बन गरेको छ। तर यो नयाँ प्रणालीको परीक्षा एसईई पनि आरोप मुक्त भने रहन सकेन। शैक्षिक गुणस्तर मापनको आधार नै समाप्त पारेको आरोप यस नीतिमाथि लागेको छ। झन्डै 5 लाखको हाराहारीमा यसपटक पनि एसईई परीक्षामा विद्यार्थीहरू सम्मिलित भएका छन्। आजको बाइलाइन यसै प्रसङ्गमा। विश्व प्रख्यात नेता नेल्सन मण्डेलाले भनेका थिए, संसार परिवर्तनको लागि सबैभन्दा ठूलो हतियार हो शिक्षा। संसार परिवर्तन गर्ने आँट लिएर हिँडेकाहरूको जीवनी हेर्ने र पढ्ने हो भने पनि कुनै न कुनै रूपमा उनीहरूको जीवनमा शिक्षाको उज्यालो रहेको इतिहास साक्षी छ। नेपालको परिप्रेक्ष्यमा पनि गुरुकुलको प्रचलन परापूर्व युगदेखि नै रहेको पाइन्छ। घरदेखि टाढा गुरुको आश्रममा गएर विभिन्न विद्या लिने गरिन्थ्यो त्यो समयमा पनि। तर समयको परिवर्तनसँगै शिक्षा लिने अनि दिने तरिकामा पनि परिवर्तन आइसकेको छ। अब शिक्षा प्रणाली राज्यको हातमा आएको छ र शिक्षाको गुणस्तरबारे भने प्रश्न उठेकै छ, बहस जारी छ। राज्यले परीक्षा प्रणालीमा परिवर्तन गर्दैमा शिक्षाको गुणस्तरमा सुधार होला त?
शैक्षिक सत्र 2074 को समापन हुन लागेको छ। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षा गत चैत्र 8 गतेबाट सुरु गरेको छ। यस वर्ष एसईई परीक्षामा सम्मिलित हुने विद्यार्थीको संख्या 4,85,586 रहेको छ। परीक्षा सञ्चालनका लागि 1956 केन्द्र तोकिएको छ। केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहयोगी र सुरक्षाकर्मी गरी करिब 65,000 जनशक्ति परीक्षा सञ्चालन गर्न खटिएका छन्। छिटफुट घटना बाहेक परीक्षा देशैभर मर्यादित तरिकाले सञ्चालन भइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2073 सालमा नेपाल सरकारले 81 वर्ष लामो एसएलसी परीक्षाको परम्परालाई तोडेर नयाँ परीक्षा प्रणाली लागू गर्यो, जसलाई सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई भनियो। शिक्षा ऐनमा भएको 8औं संशोधनको एसएलसी परीक्षालाई विस्थापित गरी ग्रेडिङ प्रणाली अनुसारको एसईई व्यवस्था लागू गरायो। शिक्षा ऐन 8औं संशोधनको कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा तह कायम गरिएको छ। आइरन गेट उपनामले चिनिने एसएलसी परीक्षाको क्रम भङ्ग भई अब इतिहासमा सीमित भइसकेको छ। शिक्षा ऐन अनुसार अब कक्षा 12 को परीक्षालाई एसएलसी परीक्षाको समकक्ष मानिएको छ।
यसलाई कसो गर्नुपर्छ होला भनेदेखि अब जस्तो हाम्रो जस्तो जुन बुद्धि अहिले चलन चल्तीमा छ नि, ए प्लस ल्यायो भनेदेखि साइन्स पढ्ने, ए ल्यायो भने फलानु पढ्ने भनेर भन्ने जुन किसिमको छ नि त्यो ठाडै बन्द गर्नुपर्छ। त्यो बन्द गरिदिएर के भन्छ, तिमीले ए ल्याऊ कि ई ल्याऊ त्यो मतलब भएन, तर तिम्रो प्रवृत्ति के हो त्यो अनुसार तिमी पढ्न पाउनुपर्छ। ई ल्यायो भने तिमीलाई चाहिँ यो प्याकेज पढेपछि बल्ल साइन्समा जान्छौ, तिमी यो प्याकेज ल्यायो भने तिमी म्यानेजमेन्टमा जान्छौ, तिमी यो प्याकेज ल्याए पढ्यौ भने तिमी शिक्षामा जान सक्छौ भन्ने खालको कुरोकानी भइदियो भने यसले खासै फरक पार्दैन, नत्र भए यसले त दुःख दिइरहन्छ।
एसईई परीक्षा प्रणाली मूलत कुनै विद्यार्थी परीक्षामा अनुत्तीर्ण नहोस् भन्ने अवधारणामा आधारित छ। ग्रेड अनुसारको यो परीक्षा प्रणालीमा सबै विद्यार्थीहरू परीक्षामा उत्तीर्ण हुन्छन्। 90 देखि 100 अङ्क ल्याउने विशिष्ट अर्थात् A+ भनेर प्रमाणपत्र दिइन्छ। 80 देखि 89 अङ्क ल्याउने उत्कृष्ट अर्थात् ए र 60 देखि 79 अङ्क ल्याउने धेरै राम्रो अर्थात् बी स्तर ठहर गरी प्रमाण दिइने गरिएको छ। त्यसैगरी 40 देखि 59 सम्म अङ्क ल्याउनेलाई राम्रो अर्थात् सी स्तरको प्रमाणपत्र दिइन्छ। 25 देखि 39 सम्म अङ्क ल्याउनेलाई डी र 25 भन्दा कम अङ्क ल्याउनेलाई कमजोर र अति कमजोर मानिन्छ र उनीहरूलाई ई स्तरको प्रमाणपत्र दिइन्छ। यसरी 6 स्तरमा परीक्षार्थीलाई उत्तीर्ण घोषित गरिन्छ। ग्रेड प्रणाली लागू भएपछि शैक्षिक क्षेत्रमा थोरै अन्यल सिर्जना भयो। एसईई पास गरिसकेपछि कक्षा 11मा भर्ना हुनु स्वाभाविक हो, तर कुन ग्रेडमा पास गरेकालाई भर्ना लिने वा नलिने भन्नेमा अझै अन्यलता छ। प्राप्त ग्रेड अनुसार विद्यार्थी भर्ना लिने कुरा कलेजहरूको निर्णयमाथि छोडिएको छ।
ग्रेडिङ भनेर भनेको हाम्रो पुरानो चलन चल्ती हो। ग्रेडिङ भनेको कुनै नौलो विशेष कुराकानी के पनि होइन। जस्तो हामीले एकचोटि विचार गऱ्यो भने आलु खन्ने मान्छेले ठुलो ठुलो आलु एक ठाउँमा राख्छ होइन त, ठिक्कको आलु अर्को ठाउँमा राख्छ, मसिनो मसिनो आलु अर्को ठाउँमा राख्छ भने चाहिँ ग्रेडिङ नै हो। मकैको घोगा भाँच्ने मान्छेले त्यो ठुलो ठुलो घोगा एक ठाउँमा, मसिनो मसिनो घोगा अर्को ठाउँमा गरेर चाहिँ गऱ्यो भने त्यो पनि ग्रेडिङ नै हो। अब भन्दाखेरि त ग्रेडिङ भनेको त साह्रै सामान्य कुराकानी हो, सबैले गर्छन्। तर ग्रेडिङ गरेको मान्छेको एउटा विशेषता हुन्छ। त्यो विशेषता के हो भनेदेखि मसिनो मसिनो मकै रहेछ भनेर भन्दै त्यसले के गर्छ भने त्यो चाहिँ गाईबस्तुलाई खुवाउने भन्छ कि, ठुलो ठुलो मकै रहेछ भने बजारमा बेच्ने भन्छ कि, बिचको मकै रहेछ भने घरमा खाने भनेर भन्छ। उसले त तिनवटा तरिका ल्यायो नि। अब हाम्रो शिक्षकले नगरेका काम वा गर्न नजानेको काम वा नसकेको नसिकाएको काम के हो भने अब्बल आयो, ए ग्रेड आयो, ए प्लस आयो भनेदेखि त्यस्तो त राम्रो भइगयो, त्यसलाई त केही गर्नु परेन। तर बी सी डी ई आउने मान्छेको निम्ति तपाईँको शिक्षणको तरिका के हो भन्यो भने कसैले भन्दैन, न कसैलाई बुझाएको छ न कसैले बुझेको छ। त्यसो भएपछि त्यो के भयो भने केटाकेटीहरूले के बुझ्यो भनेदेखि यो त जहाँ थियो पास भयो, पास भन्यो भने त त्यहाँबाट छोडेर हिँड्यो भने हो।
राम्ररी परीक्षा बोर्डले चैत्र 8 गतेदेखि सञ्चालन भइरहेको एसईई परीक्षालाई अनुशासित, मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक सम्पूर्ण व्यवस्था गरिएको बताएको छ। यस वर्षको एसईई परीक्षाको प्रश्नपत्र 2071 सालको पाठ्यक्रमको आधारमा रहेको पनि बोर्डले जनाएको छ। नयाँ परीक्षा प्रणाली एसईई लागू भएपछि एकातिर विद्यार्थीहरू अनुत्तीर्ण घोषित हुन छाडेका छन्। समाजले एसएलसीलाई आइरन गेट परीक्षाको उपमा दिएर निकै महत्त्व दिएर हेर्ने गरेको परिपाटी हराएको छ। एसएलसी प्रणाली रहँदासम्म परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीहरूको ठूलो संख्या राज्यको शिक्षा प्रणालीका लागि टाउको दुखाइ भइरहेको थियो। त्यो समस्या समाधान भएको छ, तर अनुत्तीर्ण भएकाहरूले दोहोर्याई तेह्र्याई दिने परीक्षा एक्जामटेड प्रणाली भने अझै जारी रहेको छ। एसईईमा सी, डी र ई ग्रेडमा उत्तीर्ण भएका विद्यार्थीहरू स्तरोन्नति हुनका लागि एक्जामटेड परीक्षामा पुनः सामेल भइरहेका छन्।
एसएलसी प्रणाली हुँदा धेरै विद्यार्थी फेल हुन्थे। सरकारलाई सहज थियो। फेल भएकाहरूलाई रोजगारी दिन सरकार बाध्य थिएन। त्यसकारण अधिक विद्यार्थी फेल हुने एसएलसीलाई सरकारले लगाएको शिक्षा नियोजन नीति भनेर पनि आलोचना गरियो। तर एसईई लागू भएको 2 वर्ष भयो, अब कुनै विद्यार्थी फेल हुँदैनन्, अर्थात् शिक्षामा प्रतिस्पर्धा गौण देखियो। एसएलसीलाई आइरन गेट भनिन्थ्यो, तर अब त्यो आकर्षण र महत्त्व पनि सकिएको छ। विद्यालयहरू फगत बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको देखिएका छन्। के सरकारले अवगालबाट जोगिन हचुवाको भरमा एसईई प्रणाली लागू गरेको हो त? प्रसङ्ग अझै बाँकी छ, तर अहिले एकैछिनको विश्राम। नेपालमा औपचारिक शिक्षाको प्रारम्भ 1910बाट भयो।
जङ्गबहादुर राणाले नै आफ्ना छोराछोरी पढाउन विद्यालय खोले। राणा शासनको पतनपछि शिक्षा जनस्तरमा पनि पुग्यो। 2074 सम्म आइपुग्दा 164 वर्ष पार गरेको छ आधुनिक शैक्षिक यात्राले। नेपालको संविधान 2072ले शिक्षा प्राप्त गर्ने अधिकारलाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको छ। तर आज पनि सबै वर्ग र तहका जनताको शिक्षामा पहुँच पुगेको छैन। राज्यले शिक्षाप्रतिको आफ्नो उत्तरदायित्वलाई पन्छाउँदै गएको छ। शिक्षामा सरकारी लगानी घट्दो छ। अर्कोतिर शैक्षिक संस्थानहरूले निकम्मा नागरिक उत्पादन गरिरहेको बहस पनि चलिरहेको छ। शैक्षिक इतिहासको यो पाटो अबको यो रिपोर्टमा।
नेपालको शैक्षिक इतिहासको पाना पल्टाउँदा एसएलसी परीक्षाको आयु 82 वर्ष रहेको देखिन्छ। विक्रम सम्वत 1990 को पुसमा नेपालमा पहिलो पटक कक्षा 10 को प्रवेशिका परीक्षा सञ्चालन भएको थियो। शिक्षा ऐनमा 8औं संशोधन भएपछि 2073 सालमा एसएलसी परीक्षामा विराम लाग्यो। परिवर्तन व्यवस्था अनुसार 83औं वर्षमा एसएलसीको स्थान एसईईले लिएको छ। विक्रम सम्वत 1990 को कार्तिक 16 गते पहिलो पटक नेपालमा एसएलसी परीक्षा बोर्ड गठन भएको थियो। त्यसबेला देशमा राणा प्रधानमन्त्री जुद्ध शमशेर सत्तासीन थिए। सोही वर्षको पुस महिनामा नेपालमै पहिलो पटक एसएलसी परीक्षाको आयोजना भएको थियो। नेपालमा पहिलो पटक भएको प्रवेशिका परीक्षामा पुष्प भक्त मल्ल बोर्ड फर्स्ट भएका थिए। पहिलो पटकको एसएलसी परीक्षामा 34 जना नेपाली विद्यार्थी संलग्न रहेको इतिहास छ। त्यसअघि राणा शासकहरूले खोलेको दरबार हाई स्कुलको सम्बन्धन विक्रम सम्वत 1936मा पटना र 1980मा कलकत्ता विश्वविद्यालयसँग कायम गरिएको थियो। नेपाली विद्यार्थीहरू एसएलसी परीक्षा दिन भारतको पटना र कलकत्ता विश्वविद्यालय जाने गर्थे। 2003 सालमा नेपाल आफैले पूर्ण रूपमा एसएलसी परीक्षा लिने व्यवस्था गरेको थियो। 2007 सालमा राणा शासनको पतन भएपछि उपत्यका बाहिर पनि विद्यालयहरू खुल्ने क्रम तीव्र गतिमा अघि बढ्यो। त्यसबेलासम्म कक्षा 4 सम्म मौखिक परीक्षा हुन्थ्यो। लिखित परीक्षा कक्षा 5बाट लिइन्थ्यो। 2028 सालबाट शिक्षामा आधुनिक प्रणालीमा प्रवेश गर्यो। नयाँ शिक्षा योजना लागू भयो। 2032 सालपछि फेरि अर्को नयाँ शिक्षा योजना देशभरि लागू भयो। विद्यालयहरूलाई प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 3 तहमा वर्गीकरण गरियो। 2028 साल अगाडि गाउँघरका विद्यालयहरूमा पढाउने शिक्षकले नगद तलब पाउँदैनथे। जिन्सी सामान, अन्नपात लिएर पढाउने गर्थे। नयाँ शिक्षा योजनाले शिक्षकहरूलाई नगद तलब दिने प्रावधान ल्यायो। सुरुमा भारतबाट शिक्षक ल्याएर विद्यालय सञ्चालन गरिने गरिन्थ्यो। युनिसेफ जस्तो अन्तर्राष्ट्रिय संस्थाले शैक्षिक सामग्री दिएर सहयोग गरेको इतिहास पनि छ।
यो त दुईटा भाषा हो कि एउटा चाहिँ के भनेदेखि फेल र पास भनेर हेर्ने र पास भएको मान्छे माथितिर जाने किसिमको दृष्टिकोणबाट भयो। त्यो भनेको सम्मेटिभ परीक्षा, जसलाई चाहिँ त्यो निर्णयात्मक परीक्षा भनौँ न, निर्णयात्मक परीक्षा गर्ने चलन चल्ती बेलायतीहरूले त्यही सुरु गरे, पटना युनिभर्सिटीबाट त्यही कुराकानी भयो, कलकत्ता युनिभर्सिटीले त्यही गर्यो, फेरि त्रिभुवन विश्वविद्यालयले लियो त्यही गर्यो, परीक्षा नियन्त्रण कार्यालय बनायो त्यही गर्यो। हुँदाहुँदै गएर चाहिँ हामी त्यो निर्णयात्मक परीक्षाको प्रणालीमा गयौँ। अब यो निर्णयात्मक परीक्षा प्रणालीलाई झिक्यो सरकारले। सरकारले झिकेर के गर्यो भनेदेखि यो अक्षराङ्कन भनेर लेटर ग्रेडिङको तरिका ल्यायो, एबिसिडी भनेर चाहिँ के अरे यो निरन्तर मूल्याङ्कन भनेर चाहिँ अर्को तरिका ल्यायो। दुइटैले के गर्यो, निर्माणात्मक परीक्षा प्रणालीमा गयो। अब निर्माणात्मक जाने बित्तिकै के भयो भने निर्माणात्मकको संस्कार शिक्षकसँग नहुने, सरकारसँग चाहिँ निर्माणात्मकको रहर बन्ने, त्यसो भएको हुनाले अलिकति अप्ठ्यारो भइरहेको।
2049 सालमा सरकारले उच्च माध्यमिक शिक्षा तह थप्ने गरी उच्च माध्यमिक शिक्षा परिषद गठन गर्यो। त्यसपछि उच्च माध्यमिक तह भनेर विद्यालय शिक्षामा एक तह थपियो। विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह खारेज गरियो। शिक्षा विभागको तथ्याङ्क अनुसार हाल नेपालमा कक्षा 1 देखि 5 सम्मका प्रावि 20,494, कक्षा 1 देखि 8 सम्मका निमावि 4,415, कक्षा 1 देखि 10 सम्मका 4,709 र उच्च मावि 2,512 गरी जम्मा 32,130 विद्यालयहरू देशभर सञ्चालनमा रहेका छन्।
त्यसैगरी विक्रम सम्वत 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयले मुलुकभरमा 60 भन्दा अधिक आङ्गिक र 821 बढी सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालनमा रहेका छन्। नेपालमा हाल विश्वविद्यालयको संख्या नै 10 पुगेको छ। राणा प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि नेपालमा औपचारिक शिक्षाको सुरुवात गराएका थिए। बेलायतमा अंग्रेजी नबुझेर समस्या भोगेका जङ्गबहादुरले विक्रम सम्वत 1910मा आफ्ना छोराछोरीलाई अंग्रेजी पढाउन स्कुल खोलेका थिए। 160 वर्षको यात्रामा नेपाली औपचारिक शिक्षा प्रणाली र संरचनाले गुणात्मक फड्को मारेको छ। निम्न स्तरका जनताका छोराछोरी कमरा कमारीको रूपमा बिक्री हुने चलन र कानुनी व्यवस्था रहिआएको नेपालमा विक्रम सम्वत 1932मा षडानन्दले भोजपुरको दिङ्लामा जंगल फडानी गरी संस्कृत पाठशाला खोलेका थिए र जनताका छोराहरूलाई पढाउने व्यवस्था गरेका थिए।
राज्यले जस्तो नागरिक उत्पादन गर्न चाहन्छ, शिक्षा प्रणाली त्यही अनुरूप डिजाइन गरिएको हुन्छ। पञ्चायत कालमा पञ्चायती प्रजातन्त्र विश्वमै उत्कृष्ट भनेर नेपाली विद्यार्थीहरूलाई पढाइएकै हो। पञ्चायत फालिएपछि शिक्षा नीतिमा पनि परिवर्तन आयो। 30 वर्षे कालरात्रि पञ्चायती व्यवस्था भनेर पढाउन थालियो। यति बेला नेपालमा लगभग 1 करोड विद्यार्थीहरू शैक्षिक प्रणालीमा आबद्ध छन्। तर ती विद्यार्थीहरूलाई हाम्रा विद्यालय र विश्वविद्यालयले सृजनात्मक नागरिक बनाइरहेका छन् कि खाडी मुलुकमा मजदुरी गर्ने यान्त्रिक मनुष्य? अधिकांश डिग्रीधारीहरू शैक्षिक प्रमाणपत्र बलेसीमा सिउरेर खाडीमा पसिना बगाउन बाध्य छन्। यो शिक्षाले कहाँ पुर्याउला नेपाली समाजलाई? प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। शिक्षा प्रणालीको व्यावसायिक उत्तरदायित्व मात्र सरकारमा रहँदैन। अर्थात् शिक्षाको स्तर दिनानुदिन खस्किनुमा मूल रूपमा सरकार नै जवाफदेही हुनुपर्ने भए पनि एकल रूपमा सरकार मात्र जिम्मेवार पक्कै छैन। शिक्षाका हर्ताकर्ताहरू पनि अरू छन्। त्यसमध्ये एउटा महत्त्वपूर्ण भूमिका भएको पात्र हुन् शिक्षक। तलब खाने तर आफ्नो व्यावसायिक उत्तरदायित्वबाट च्युत हुने शिक्षकहरू पनि शिक्षा क्षेत्र अस्तव्यस्त हुनुमा कम जिम्मेवार छैनन्। तर एसईई प्रणालीले शिक्षकहरूलाई झन सुगम बनाइदिएको छ। अब कोही विद्यार्थी फेल नै हुँदैनन् र शिक्षकले विद्यार्थी फेल भएको अवगाल पनि लिनु पर्दैन। एसईई प्रणाली सबैको निकम्मापन र गैर जवाफदेहितामाथि पर्दा हाल्ने साधन भएको छ। यो रिपोर्ट।
2073 सालबाट एसएलसी परीक्षा लेटर ग्रेडिङ प्रणालीमा गयो र यसको नाम पनि बदलियो एसईईमा। तर यो प्रणाली आफैमा गुणस्तरीय शिक्षाको मानक भने होइन। फरक यति देखिएको छ, एसएलसीले अनुत्तीर्ण विद्यार्थीको उत्पादन गर्थ्यो भने एसईईले अनुत्तीर्ण भन्ने शब्द नै हटाइदियो। अनुत्तीर्ण प्रतिशतको दबाब खेप्न नसकेर पनि हुन सक्छ सरकारले 2073 सालबाट एसईई प्रणाली लागू गर्यो। यो प्रणाली अन्तर्गत अब कोही पनि विद्यार्थी परीक्षामा अनुत्तीर्ण हुँदैनन्। एसईई प्रणालीले सरकारलाई औचित्यहीन शिक्षा प्रणालीको अवगालबाट मुक्त गरायो, तर यस प्रणालीले पनि गुणस्तरीयता बढ्न नसकेको टिप्पणी सुनिन थालेको छ। हुन पनि एसईईले प्रतिस्पर्धाको मुख्य आकर्षणलाई नै समाप्त पार्यो।
एसईई भनेर भन्ने पनि झुट काम हुन्छ। झुट काम किन भने भनेदेखि त्यो त माध्यमिक विद्यालय परीक्षा हो। माध्यमिक विद्यालय भने 12 क्लास भइसक्यो, अब कतै 13 क्लास भयो, कतै 14 क्लास भयो भने चाहिँ माध्यमिक विद्यालय भने पनि थरी थरी भयो नि त होइन र। अब त्यसो भने चाहिँ माध्यमिक विद्यालयको अन्त्यमा गरेको जाँचै होइन यो, यो त 10 क्लासको जाँच हो। 10 क्लासको जाँचलाई माध्यमिक शिक्षा परीक्षा भनेर लेख्नु पनि गल्ती भइसक्यो। अब त्यो गल्तीलाई सच्याउने किसिमको ढङ्ग गर्ने हो भने 10 कक्षाको जाँच हुन्छ। 10 कक्षाको जाँच हुँदाखेरि त 6 क्लासको जाँच हुँदाखेरि जस्तो हालत हो, 10को जाँच हुँदा पनि त्यही हुन्छ। अब त्यसले खोज्ने अर्को पाटो रहेछ। अर्को पाटो के रहेछ भने हाम्रो शिक्षक चाहिँ नि कस्तो भयो भनेदेखि पास गरिदिने मात्रै भयो, त्यसलाई न्यूनतम योग्यता नपुर्याइकन उसले चाहिँ छोडिदियो, त्यो समस्या भयो। अब भनेपछि अब शिक्षकलाई बिस्तारै 10 क्लास पास गरेको केटाकेटीमा यति ज्ञान हुनुपर्छ, यति सिप हुनुपर्छ, यो अभिवृद्धि हुनुपर्छ, यो क्षमता हुनुपर्छ भनेर चारवटा कुराकानी सिकाइराख्ने र त्यो अनुसार भयो कि भएन, भएको मात्रै पास गर, नभएकोलाई फेरि तिमी सुधारात्मक कक्षा हाल।
अनि सुध्रिन्छ जतिखेर त्यतिखेर पास गर फेरि।
एसईई प्रणाली अवलम्बन हुनुअघि बोर्ड फर्स्ट, सेकेन्ड र थर्ड खोज्दै सञ्चारकर्मीहरू दौडादौड गर्थे। उच्च अङ्क ल्याउनेलाई चाहे अनुसारको विषय अध्ययन गर्न सरकारले छात्रवृत्ति दिने व्यवस्था हुन्थ्यो। ती सब आकर्षण र चलन समाप्त भए। एसएलसी सुरु हुनु 15 दिन अगावैदेखि आइरन गेट आयो भनेर विद्यार्थीहरूमा तनाव देखिन्थ्यो। अभिभावकहरू पनि चिन्तित हुन्थे। परीक्षाको समयमा परीक्षा केन्द्रको अगाडि ठूलो भिड लाग्थ्यो। विद्यालय प्रशासन र शिक्षकहरू पनि एसएलसी परीक्षा आउनु पूर्व विद्यार्थीहरूका लागि विशेष तयारी कक्षा सञ्चालन गर्थे। एसईई प्रणाली आएपछि शिक्षक, विद्यार्थी, अभिभावक र स्वयं सरकारी अङ्गहरू पनि तनावमुक्त भएका छन्। एसएलसी परीक्षाको नतिजा आएपछि उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीको सङ्ख्यामाथि शैक्षिक बहस सुरु हुन्थ्यो। शिक्षाविदहरू सरकारको शिक्षा नीतिलाई घारे हात लाएर आलोचना गर्थे। सुधारका उपायहरू पेश गरिन्थ्यो, तर गत वर्ष एसईईको नतिजा सार्वजनिक भएपछि त्यस्ता बहसहरू मत्थर भएको देखियो। यद्यपि स्वयं एसईई परीक्षा प्रणालीमाथि नै पनि प्रश्न उठाउने शिक्षाविदहरू नभएका होइनन्, तर दबाव भने कम भएको ठानिएको छ। सरकारलाई मात्र होइन, विद्यालय प्रशासन र शिक्षकलाई पनि एसईईले सुविस्ता दिलाएको छ। धेरै विद्यार्थी अनुत्तीर्ण हुँदा विद्यालय प्रशासनलाई पढाइ राम्रो नभएको अवगाल आउँथ्यो। शिक्षकहरूले ठिकसँग अध्यापन नगराएको आलोचना खेप्नु पर्थ्यो। अहिले एसईई प्रणालीले विद्यालय प्रशासन र शिक्षकहरूलाई पनि राहत मिलेको छ। 2028 सालमा नयाँ शिक्षा योजना लागू भएपछि सर्वसाधारण सबैका लागि शिक्षाको ढोका त खुल्यो, देशभर हजारौं हजार विद्यालय खुले। अहिले लगभग 1 करोड विद्यार्थी शैक्षिक प्रणालीमा समाहित छन्। तर शैक्षिक गुणस्तर र शिक्षामा सबैको पहुँचको सवाल भने अहिले पनि जिउका त्युँ छ। एसएलसीको सट्टा एसईई परीक्षा प्रणाली परिवर्तन गरेर मात्र शिक्षामा गुणस्तर कायम नहुने कुरा शिक्षाविदहरूले बोल्न थालेका छन्। सरकारले बढी विद्यार्थी फेल हुने अवगालबाट त आफूलाई जोगाएको छ, तर शिक्षाको मुहार भने फेरिएको छैन।
शिक्षाविदहरू भन्दैछन्, नेपालको मौजुदा शिक्षा प्रणाली र शैक्षिक गतिविधिहरूले नेपाली समाजको उन्नयन हुन सक्दैन, नेपाल राष्ट्रको कायाकल्प हुन सक्दैन। नेपालको संविधान 2072 ले शिक्षालाई मौलिक अधिकार भनेको छ। यस अर्थमा सबै वर्ग र तहको शिक्षामा सरल र सहज पहुँच हुनुपर्छ। गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। शैक्षिक गुणस्तर वृद्धिबाट सरकार पछि हट्नु हुँदैन। गल्ती कमजोरीलाई ढाकछोप गर्ने नीति ल्याएर तात्कालीन फाइदा त होला, तर दूरगामी रूपमा समाज र राष्ट्रलाई गम्भीर हानि हुनेछ। अन्ततः शिक्षामा लगानी गर्ने राष्ट्र र समाज नै आज पनि विश्वमा उन्नत कहलाएका छन् र उनीहरूको प्रगति पनि उल्लेखनीय छ। त्यसकारण शैक्षिक प्रणालीलाई समय सापेक्ष सुधार गर्नु मूल रूपमा राज्यकै दायित्व हो। राज्य यसबाट पछि हट्न हुँदैन। आजलाई बाइलाइन यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अर्जुन थपलिया र राधिका जोशीलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।